मिठो खाना खान कसलाई मन पर्दैन र? नमस्कार, म हुँ शिरीष अनि हजुरहरूलाई स्वागत छ फुड ट्रेजरमा। सधैँ जस्तो आज पनि एउटा नयाँ रेसिपी भिडियो लिएर हजुरहरूसामु उपस्थित भइसकेको छु। आजको रेसिपी चाहिँ ससेज चिल्ली। सुरु गरौँ है त। ससेज चिल्लीमा चाहिने सामग्रीहरूमा चाहिँ मसँग अलरेडी बोइल गरेर राखेको यो चिकन ससेज छ होइन, जिन्जर गार्लिक पेस्ट फ्रेसली मैले पेस्ट बनाएर राखेको छु, थोरै रेड क्याप्सिकम आधा जस्तो, अनि आधा जस्तो चाहिँ रेड एन्ड ग्रिन क्याप्सिकम भयो, अनि पर्पल अनियन होइन, स्पेनिस अनियन छ हामीसँग, अनि टोमेटोको लागि चाहिँ त्यो बिचको चाहिँ सिडहरू निकालेर अनि यस्तो ठुल्ठुलो डाइस बनाएर होइन राखेको छु। अनि ससहरूमा चाहिँ हामीसँग छ यहाँ थोरै सोय सस हामी युज गर्छौँ यसबाट होइन, केचप भयो, अनि त्यसपछि स्विट चिल्ली सस, थोरै सल्ट। फर्स्ट अफ अल हामी के गर्छौँ भने ससेजलाई चाहिँ होइन तपाईँहरूले डिफ्रेन्ट डिफ्रेन्ट आकार दिन सक्नुहुन्छ होइन, it's totally up to you. हामी चाहिँ आज के गर्छौँ, अलि लामो लामो लेन्थमा काटेर यति जस्तो होइन, यसलाई चाहिँ के गर्छौँ भने यसलाई बिचबाट यसरी क्रिसक्रस गरेर काट्छौँ। सबभन्दा सुरुमा हामीसँग यहाँ प्यान छ होइन, प्यान अन हिट। त्यसपछि यसलाई थोरै चाहिने ओइल हालिदिन्छौँ होइन। तेल मजाले तात्न थालिसकेपछि होइन हाम्रो ससेज सबभन्दा सुरुमा मजाले ससेज होइन सबैतिर मजाले फ्राई भइसकेपछि होइन यसरी यसरी फुल्छ होइन ससेज। अनि के गर्छ, अलिकति थोरै ठाउँ बनाएर यहाँ चाहिँ हामीले सबभन्दा सुरुमा जिन्जर गार्लिक पेस्ट चाहिँ हालिदिन्छ है फ्राई गर्नलाई। थोरै थोरै हल्का फ्राई हुन थालिसकेपछि यसलाई मजाले मिक्स गरिदिउँ सबैतिर। त्यसपछि जान्छ हाम्रो अहिलेको भेजिटेबलहरूमा। ओके, हामीले मजाले चलाइदिउँ। यो भेजिटेबललाई चाहिँ हामीले धेरै बेर कुक गर्दैनौँ होइन, यो चाहिँ अलिक क्रन्ची नै होस् भन्नको लागि चाहिँ। त्यसपछि हामीले थोरै सल्ट, त्यसपछि थोरै अलिकति केचप, स्विट चिल्ली अनि सोया सस। सोया सस चाहिँ अलिक डार्क छ थोरै, अनि यसलाई मजाले चिल्ली चाहिँ रेडी छ होइन। यसलाई हामी हिट अफ गरिदिउँ। यसमा चाहिँ म चाहिँ अलिकति पिरो खान्छु होइन, त्यही भएर चिल्ली पेस्ट युज गर्न गइरहेको छु। यो चाहिँ अप्सनल हो टोटल्ली है। थोरै चिल्ली पेस्ट हालेर हाम्रो ससेज चिल्ली चाहिँ लगभग रेडी फर प्लेटिङ छ है। हाम्रो ससेज चिल्ली चाहिँ रेडी भइसकेको छ खानलाई है। त्यसलाई मजाले एउटा प्लेटमा हालेर it could be a really good snack है। थोरै गार्निस। हजुरहरू पनि यस्तै ससेज चिल्ली घरमा मजाले सजिलै बनाएर हाम्रो रेसिपी फलो गरेर चाहिँ घरमा बनाएर इन्जोय गर्न सक्नुहुन्छ। अनि यस्तै यस्तै इन्ट्रेस्टिङ रेसिपीहरूको लागि चाहिँ लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you for watching.